जेठ 1 गते क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको बलात्कार मुद्दाको फैसला हुँदै। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल केबीएचडी। आज भने तपाईहरूमा सन्दीप लामिछानेको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जेठ 1 गते क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको बलात्कार मुद्दाको फैसला हुँदै। दर्शकवृन्द, यति बेला भने उनको समर्थक तातियो सडकदेखि सामाजिक सञ्जालसम्म। अधिवक्ता बिडारी जोडिएसँगै सन्दीपले न्याय पाउनेमा आशा। गौशाला 26का वकिल भने अझै मिति सार्ने तयारीमा। जेठ 1 गते क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको बलात्कार मुद्दाको फैसला हुँदैछ। यतिका समयसम्म बलात्कार मुद्दा झेल्दै मानसिक तनाव खेपिरहेका सन्दीपको पक्षमा यति बेला सडकदेखि सामाजिक सञ्जाल निकै तातिरहेको छ। यतिन्जेल मौन बसेका सन्दीपले सामाजिक सञ्जालमा स्ट्याटस राख्दै आफू निर्दोष रहेको र आफूलाई फसाइएको भनेपछि समर्थकहरू आक्रोशित भएका छन्। सन्दीपले T20 विश्वकपमा भाग लिन पाउनुपर्छ भन्ने मागसहित यति बेला उनको पक्षमा धेरै मानिसहरू सडकमा उत्रिएका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म उनको पक्षमा मानिसहरू उत्रिरहेका छन्। यसैबीच पूर्व कप्तान एवं क्यानका सचिव समेत रहेका पारस खड्काले समेत एक अन्तर्वार्तामा बोल्दै विश्वकपसम्मको यात्रामा सन्दीपले खेलेको भूमिकाको सम्मान गर्दै उनको फैसला छिटो टुङ्ग्याउन दबाब दिएका छन्। यो फैसलाबाट सन्दीपले न्याय पाउँछन् भन्ने आशासहित धेरैले यसलाई निकै चासोको रूपमा हेरिरहेका छन्। उनको कानुनी टिममा रामनारायण बिडारी जोडिएसँगै सन्दीपले न्याय पाउने आशा बलियो बनेको छ। यति बेला क्रिकेटर सन्दीप लामिछानेको कानुनी टिममा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी पनि जोडिएका छन्। उच्च अदालतमा विचाराधीन मुद्दाका लागि सन्दीपले उनलाई हायर गरेका हुन्। सन्दीपसँग आधा दर्जन कानुन व्यवसायीको टिम छ, जसमा केही कहलिएका नामहरू पनि छन्। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ र वरिष्ठ अधिवक्ता शम्भु थापाले जिल्ला अदालतमा सन्दीपको पक्षबाट बहस गरेका थिए। त्यस्तै वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा र सविता भण्डारी लगायत उनको टिममा छन्। टिमको संयोजन भने अभिवक्ता सरोज घिमिरेले गरिरहेका छन्। जिल्ला अदालतमा बहस गरेको टिमलाई नै उच्चमा निरन्तरता दिएको हो। अहिले बिडारी थपिएपछि सन्दीपको टिम थप मजबुत बनेको बताइएको छ। उनी नेकपा माओवादीबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। सन्दीपको मुद्दा पेशी जेठ 1 गते अर्थात् भोलिको लागि तोकिएको छ। यसअघि गत 23 वैशाखको पेशी स्थगित भएको थियो। अहिलेसम्म एकपटक भएको सुनवाईमा सन्दीपको एकमात्र वकिल कृष्ण सापकोटाले बहस गर्ने मौका पाएका थिए। पटक पटक पेशी सारिरहेकाले जेठ 1मा पनि सुनवाई हुन्छ भन्ने अवस्था छैन। यता गौशाला 26का वकिलहरू भने मुद्दा पछाडि धकेल्ने प्रयासमा रहेका छन्। सकेसम्म विश्वकप पछाडिसम्म धकेल्न पाएको खण्डमा परिस्थिति फेरबदल हुने र आफूहरूको पक्षमा फैसला आउने आशा उनीहरूले गरेका छन्। सन्दीपको पक्षधर भने चाँडै सुनवाई होस् भन्ने छ। उनको पक्षमा फैसला आओस् भनेर देशका विभिन्न ठाउँमा प्रदर्शन पनि भइरहेका छन्। यदि मुद्दाको चाँडो किनारा लागेर सन्दीपले सफाई पाएको खण्डमा उनी अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा भाग लिन पाउनेछन्। दर्शकवृन्द, यति बेला भने सन्दीप लामिछानेका समर्थकहरू आगो बनेर सडकमा उत्रिरहेका छन्।